आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। आज हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 4 स्थित चुरीभन्ज्याङ स्थानमा यो केराबारी गाउँपालिका 4 नम्बर वडाको कार्यक्षेत्रभित्र छौँ र आज यहाँ जनकल्याण माध्यमिक विद्यालयको प्राङ्गणमा यो गेम भइरहेको छ, जुन गेम चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 4 र वडा खेलकुद विकास समितिको संयुक्त आयोजनामा भइरहेको टोल स्तरीय भलिबल प्रतियोगिता हो। यहाँ चाहिँ हामीले विभिन्न खेलाडी साथीभाइहरू जति खेलमा रुचि राख्नुभएको सम्पूर्णहरूलाई समेटेर एउटा यो खेलप्रेमी गाउँ गाउँमा पनि यस्तो खेल सम्बन्धी चाहिँ गतिविधि भइराख्दा रहेछन्, सहर बजार मात्रै होइन भन्ने विषयमा एउटा गाउँभित्रको आफ्नो स्थानीय गेम हामीले यहाँहरू समक्ष देखाइरहेका छौँ। र हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ वडा खेलकुद विकास समितिको संयोजक श्री नगेन्द्र राणाज्यू। संयोजकज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
जस्तो हजुरहरूको यो जुन गेम भइरहेको छ, यो गेमको बारेमा के के कसो कहाँ कहाँका टिमहरू छन् सम्पूर्ण डिटेलमा बताइदिनुहोस् न।
यो चाहिँ अहिले केराबारी गाउँपालिका वार्ड नम्बर 4 को वडाभित्रका प्रत्येक टोलबाट एक एक टिमले चाहिँ समावेश गरेका छन् यसमा र जम्मा 10वटा टोलबाट चाहिँ यहाँ खेल्नको लागि आएका छन्।
जम्मा यो खेलमा कतिवटा टिम छन् र उहाँहरूको ग्रुप कतिवटा ग्रुप छ, उहाँहरूको ग्रुपको चाहिँ नाम डिटेलमा।
यहाँ जम्मा 10 टिम आउनुभएको छ खेल्नको लागि। अब सबैको नाम भन्दाखेरि चाहिँ Angsila volleyball team, Darlami volleyball team, Takure volleyball team, Churi Bhanjyang volleyball team, Sitathum volleyball team, Chhagare volleyball team, Lamitar volleyball team अनि चनौटे भलिबल टिम।
जस्तो यो गेम यहाँ भइरहेको छ, यो खेलाडीहरूलाई जो उत्कृष्ट खेल प्रदर्शन गरेर उहाँहरू अग्रपङ्क्तिमा जानुहुन्छ अथवा विजयी हुनुहुन्छ, उहाँहरूको लागि पुरस्कृत गर्ने के कस्तो व्यवस्था छ यहाँबाट?
हामीसँग ठुलो बजेट त छैन, वडाको सिलिङबाट चाहिँ जम्मा हामीलाई 2 लाख रुपियाँ उपलब्ध भएको थियो। त्यसमा पनि खेलकुद विकास समिति केराबारीबाट चाहिँ आयोजना भएको वडा स्तरीय खेलकुद कार्यक्रममा चाहिँ हामी सहभागी हुँदाखेरि त्यसबाट बचेको रकमबाट मात्रै हामीले यहाँनिर यो खेल खेलाएको हो। तसर्थ रकमको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै सानो छ। पुरस्कार चाहिँ हामीले प्रथम पुरस्कार हामीले 15,000 नगद 15,000 मेडल, प्रमाणपत्र र ट्रफी छ भने दोस्रोलाई 10,000 प्रमाणपत्र, मेडल तथा ट्रफी छ।
यो जुन गेम गराइराख्नु भएको छ यो गाउँमा एकदम रमाइलो लागिरहेको छ हामीलाई। जति पनि यो गेममा खेलिरहनु भएको छ, सानो बच्चादेखि ठुलो लगभग 20-22 वर्षसम्मको युवाहरू खेलिरहेको यहाँ देखिन्छ। जस्तो यहाँ जुन हामीले यो गेम गरिरहेका छौँ यसमा चाहिँ उमेरको हद केही त्यस्तो लागू गर्नुभएको छैन।
छैन, टोलको जो पनि खेल्न सक्छ यहाँनिर, यति उमेरको अन्डर 17 अन्डर 20 भन्ने छैन, जो पनि आउन सक्नुहुन्छ, जो पनि खेल्न सक्नुहुन्छ।
यो कस्तो खालको गेम हो त यो?
यो चाहिँ अब विशेष गरेर चाहिँ हाम्रो वडा र वडा खेलकुद समितिले चाहिँ टोलभित्र लुकेका नयाँ खेलाडी प्रतिभाहरूलाई चाहिँ पहिचान गरेर खेल वृद्धि गर्नको लागि चाहिँ यो टोल स्तरीय के खेल प्रतियोगिता हामीले सञ्चालन गरेका हौँ।
हस्त संयोजक श्री नगेन्द्र राणाज्यू, हाम्रो यो कार्यक्रम हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरू र यहाँ खेल खेलिरहनुभएका खेलाडी साथीहरूलाई हजुरको आफ्नो भित्री भावनादेखि के कस्तो सल्लाह सुझाव आग्रह गर्न चाहनुहुन्छ उहाँलाई?
अब सर्वप्रथम त के भन्ने, अब यहाँनिर सबैभन्दा समस्या भनेकै अब भौगोलिक समस्या छ। अब त्यसैले हामीले चाहिँ अब खेलकुदमा चाहिँ अगाडि बढ्न सकेका छैनौँ। अब वडाबाट अलिकति समन्वयन गरेर बजेट अलिकति बढी आगामी दिनहरूमा दिएमा यस्ता प्रतियोगिताहरू अझै पनि गरेर टोल टोलमा लुकेर रहेका खेलाडीहरूलाई अगाडि ल्याएर यस खेलको खेलाडीहरूको खेल वृद्धिमा चाहिँ हामी अगाडि के कोसिस गर्न सक्छौँ।
हस्त संयोजकजी, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमलाई हजुरले आफ्नो अमूल्य समय दिएर केही जानकारीमूलक कुराहरू राखिदिनु भएकोमा हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, अहिले हामी यो केराबारी गाउँपालिका वार्ड नम्बर 4 स्थित यो जुन स्कुलको प्राङ्गणमा खेल मैदानमा यो खेल भइरहेको छ, भलिबल गेम। यो गेममा जति पनि खेलाडी हुनुहुन्छ, यो गाउँमा लुकेका प्रतिभाहरू यहाँ बाहिर निकाल्ने कोसिसमा चाहिँ हाम्रो वडा खेलकुद विकास समितिका संयोजकज्यूले बताएर गइसक्नु भएको छ हामीबाट। र हामी पनि हाम्रो यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो कार्यक्रम, यो सप्तकोशी न्युज कार्यक्रम जति दर्शक श्रोताहरूले हेर्नु सुन्ने गर्नुभएको छ, सम्पूर्णले हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु हुनेछ भन्दै हाम्रो यो कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।